श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम, जय हनुमान। हनुमानजीको सङ्कल्प राखेर हनुमान चालिसा पाठ गर्न इच्छा हुने कोही हुनुहुन्छ भनेदेखि उहाँहरूको लागि चाहिँ थोरै म चाहिँ केही भन्न गइरहेको छु। त्यसमा चाहिँ मङ्गलबार र शनिबारको दिन पार्नुपर्छ अथवा मङ्गल चौथी पारेर सुरु गर्दा पनि हुन्छ। अब मङ्गल चौथी वर्षमा एक दुईचोटि मात्रै आउने भएको हुनाले अरू नै बेला पनि गर्दा हुन्छ। अनि त्यसको लागि चाहिँ बिहानदेखि नै त्यो उपासना चाहिँ कस्तो हुन्छ भनेदेखि चाहिँ 11 दिनको, 21 दिनको, 41 दिनको हुन्छ। जस्तो कि हामीले पहिले पहिले लामो लामो व्रतहरू हुन्थ्यो नि, स्वस्थानीको व्रत अहिले पनि लिनुहुन्छ महिलाहरूले। अनि त्यही स्वस्थानीको व्रतको स्टाइल हो, तर त्यति धेरै कडा छैन, सजिलो छ। अनि त्यो गर्नको लागि चाहिँ सबभन्दा पहिले चाहिँ हामीले चाहिँ हनुमानजी ब्रह्मचारी हो अनि हनुमानजी एकदमै शुद्ध हुनुहुन्छ भन्ने कुरोलाई चाहिँ एकदमै ध्यान गर्नुपर्छ र ख्याल राख्नुपर्छ। अनि हनुमानजीको उपासना गर्दाखेरि आफूले सात्विक भोजन गर्नुपर्यो, आफू सात्विक पनि हुनुपर्यो। त्यसको अर्थ के हो भनेदेखि अब लसुन प्याज नखाने, माछा मासु नखाने, त्यो त छँदैछ। अनि एक छाक भात खाने, एक छाक फलफुल खाने, दिनभरि फलफुलहरू खाएर बस्ने, अनि बेलुका खाना खाने, अब त्यो पनि एउटा कुरो छँदैछ। तर त्योभन्दा पनि हनुमानजीको उपासना चाहिँ विशेष गरी राति गर्ने गरिन्छ। अनि कति बेला भन्दाखेरि अब हनुमानजी चाहिँ बिहानदेखि नै ब्रह्म मुहुर्तदेखि नै उहाँ चाहिँ रामजीको जप गरिरहनुहुन्छ, राम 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 नाम जप्नुहुन्छ त्यसरी होइन। अनि उहाँ जति बेला पनि राम नाम जप्ने भएकोले उहाँको फुर्सदै हुँदैन। अनि उहाँको फुर्सद चाहिँ राति 10 बजेपछि चाहिँ हुन्छ। र उहाँले चाहिँ जहाँ हनुमानजीको हनुमान चालिसा पाठ गरिन्छ, जहाँ हनुमानजीको पूजा उपासना गरिन्छ, त्यो ठाउँमा हनुमानजी जसरी पनि आउनुहुन्छ। त्यो चाहिँ राति 10 बजेदेखि हामीले थाल्नुपर्छ। अब बिहानदेखि हामी चाहिँ सात्विक भोजन गर्ने, सक्नुहुन्छ भनेदेखि अब बिहान एक छाक खाना खाने, बेलुका फलफुल खाने हो कि त्यस्तो गर्ने हो कि, सक्नुहुन्न भनेदेखि दुई छाकै भात खाए पनि लसुन प्याज नखाने, माछा मासु नखाने, अनि त्यस पछाडि ब्रह्मचार्यमा रहनुपर्छ। अनि त्यो नियमलाई चाहिँ कडाइका साथ पालन गर्नुपर्छ। र महिलाहरूलाई चाहिँ अब बिचमा गाह्रो अप्ठ्यारो हुने, रजस्वला भएको कारणले गाह्रो अप्ठ्यारो भएर बिचमा फेरि रोकिन्छ कि भनेर त्यसलाई चाहिँ ध्यानमा राखेर अब महिनावारी भएको 7 दिनदेखि सुरु गर्ने हो कि 10-11 दिनदेखि सुरु गर्ने हो कि, अनि फेरि 11 दिन गर्दाखेरि त्यहाँ ठिक्क फेरि अर्कोचोटि पनि नहोस्, त्यो हिसाबले थाल्नुपर्छ। अनि थालिसकेपछि बिचमा चाहिँ रोक्नु नपरोस्। र कति सजिलो छ। अब बेलुका बेलुका सधैँ हनुमानजीको फोटो राख्ने, अनि एक लोटा पानी भरेर राख्ने, अनि त्यस पछाडि रातो फुल एउटा दुईवटा कति सक्नुहुन्छ, 4-5वटा ल्याउनुहुन्छ कि कति सक्नुहुन्छ, कस्तो परिस्थिति छ तपाईँहरू कोठामा बस्नु भएको छ कि, रातो फुल राख्ने, अनि दियो बाल्ने। र त्यो दियो चाहिँ त्यो हामीले हनुमान चालिसा पाठ गरुन्जेलसम्मको लागि चाहिँ निभ्नु हुँदैन। र राति 10 बजीदेखि सुरु गरेर दिनको 11-11 चोटि पाठ गरेर 11 दिनमा 121 चोटि हुँदो रहेछ क्या। अनि त्यसरी चाहिँ 11 दिनसम्म चाहिँ दिनको 11-11वटा गरेर पाठ गर्नुपर्छ। पाठ गर्नुभन्दा अगाडि हामीले हनुमानजीको पूजा गरेर, अर्चना गरेर, दियो बालेर, अनि त्यस पछाडि हनुमानजीलाई चाहिँ हामीले चाहिँ सङ्कल्प गर्नुपर्यो। सङ्कल्पमा म फलाना ठाउँमा बस्ने, फलानाको छोरा, फलाना थरको मान्छे, मैले चाहिँ यो कामको लागि यो काम पूर्ण होस् भनेर मैले हजुरको चाहिँ यो हनुमान चालिसा पाठ गर्ने सङ्कल्प गरेको छु। म चाहिँ अब 11 दिनसम्म 11-11वटाको दरले पाठ गर्छु। पाठ गरेर अनि त्यस पछाडि पाठ गर्छु, मेरो यो काम चाहिँ पुरा गरिदिनुहोस् है भगवान् भनेर आफूले भन्ने। जस्तो कि हामीलाई चाहिँ घरमा पूजा लाउँदा पुरोहितले भन्छन् नि संस्कृतमा, अब हामी सबै संस्कृत पढ्न पनि जान्दैनौँ, संस्कृत पनि हामी सबैलाई आउँदैन, अब सधैँ पुरोहित बोलाउने कुरो पनि भएन।
र आफैले आफ्नो जुन भाषामा बोलिन्छ, अब आफू चौधरी भाषा बोल्ने हुनुहुन्छ भने आफ्नै मातृभाषामा बोल्नुहोस्, अब मैथिली बोल्नुहुन्छ भने मैथिली भाषामा बोल्नुहोस्, अब राई कुरुल अनि अरू नेवार कुराहरू सजिलो लाग्छ भने पनि त्यही भाषामा भन्नुहोस्। आफू जसरी बोलिन्छ त्यसरी नै भगवान्सँग दियो बालिसकेर भगवान्लाई हात फुल लिएर हात जोडेर प्रार्थना गरेर, भगवान् म यो यो कामको लागि चाहिँ मैले यो गर्दैछु, हनुमान चालिसाको पाठ गर्दैछु भनेर भन्ने। अनि भनिसकेर अनि बल्ल अनि त्यस पछाडि थाल्ने। अनि त्यसरी थालेर अनि 11 चोटि हनुमान चालिसाको पाठ गरिसकेर फेरि अन्तिममा आजको सकेँ भनेर भगवान्सँग बिदा मागेर गर्नुपर्छ। अझ हनुमान चालिसा पाठ गर्नुभन्दा अगाडि राम नाम जप्नुपर्छ। सकुन्जेली कति सक्नुहुन्छ माला लिएर जप्नुभयो भने पनि तपाईँले अब एक माला, दुई माला, तीन माला, कति माला जप्नुहुन्छ। एक माला भनेको त्यो सानो 55 54वटा मालावाला सानोको चाहिँ दुई मालालाई एक माला भन्नुपर्छ। जम्मा 108 मालालाई एक माला भन्ने गरिन्छ होइन। कतिवटा रुद्राक्ष भएको तपाईँसँग माला छ हो, त्यही माला जप्ने हो। अब तपाईँसँग तुलसी माला छ भने तुलसी माला जप्दा पनि हुन्छ। अनि अर्को माला हुन्छ नि पहेँलोको अनि अर्को सेतो खालको हो, त्यो माला जे माला तपाईँसँग उपयुक्त हुन्छ त्यही माला तपाईँले जप्नुहोला। अनि हनुमानजीलाई चाहिँ हनुमान रुद्रका अवतार भएको हुनाले रुद्राक्ष माला नै राम्रो हुन्छ जस्तो लाग्छ। अनि त्यसरी राम नाम जपिसकेर अनि त्यस पछाडि अथवा अन्तिममा भए पनि राम नाममा माला जप्नुहोस्। अनि त्यस पछाडि विसर्जन गर्नुहोस्। जम्मा 11 दिनको दिन लास्ट दिन तपाईँले 11 सबै पढिसकेर पाठ गरिसकेपछि अन्तिममा फेरि सङ्कल्प गर्ने विसर्जनको, ल भगवान् मैले 11 11 चोटि पाठ गरेँ, मैले आज 11 दिन भयो, म विसर्जन गर्छु, मलाई यो अवसर दिनुभएकोमा भगवान् तपाईँलाई धन्यवाद छ भन्ने। र तपाईँले फेरि के मनोकामनाले गर्नुभएको त्यो मनोकामना मेरो पूर्ण होस् भगवान् भन्ने। अनि त्यो भन्दाखेरि अनि आफ्नो जे जे रोकिएको काम छ त्यो रोकिएको कामहरू हनुमानजीले पुरा गरिदिनुहुन्छ। 11 11वटा पाठ 11 दिन किन भनेको भन्दाखेरि अब त्यहाँ हनुमान चालिसामै छ नि, जो शतबार पाठ कर कोही छुटही बन्दी महासुख होई, जो यह पढै हनुमान चालिसा होय सिद्धि साखी गौरीसा भन्ने छ नि। त्यो 100 चोटि चाहिँ पढेपछि चाहिँ आफ्नो मनोकामना पुरा हुन्छ अरे। यदि सक्ने मान्छेले बसेको बसै ठाउँको ठाउँ 100 चोटि पढ्न सक्छ भने पनि हुन्छ, तर 100 चोटि पढ्नलाई रातभरिमा पनि सकिँदैन रहेछ। 100 चोटि पाठ गर्नेहरूको लागि चाहिँ के छ भनेदेखि परिवारमा हामी 4 जना 5 जना जति सदस्य छौँ सबैजना एकै ठाउँमा बस्ने, अनि त्यहाँपछि सबैले एकै दिनमा 20-20 वटा 25-25 वटा पाठ पढेर 100 पुर्याउने। 100 भनेको 100 भन्दा अलि बढी पढ्नुपर्छ, त्यति पाठ गर्ने। त्यो गर्दाखेरि हनुमानजीले आफूले भनेको कुराहरू सबै पुरा गरिदिनुहुन्छ। अनि मैले सुनेको कुरा हो त्यो शतबार चाहिँ हनुमान चालिसा पाठ शुद्ध ढङ्गले जसले पढेर पाठ गर्छ त्यसलाई चाहिँ सिद्धि पनि प्राप्त हुन्छ अरे भनेको सुनेको छु है। मलाई त्यो अनुभव चाहिँ गरेको होइन, तर म आफू चाहिँ बिहान र बेलुका दुईचोटि, बिहान एकचोटि बेलुका एकचोटि हनुमान चालिसा पाठ गर्छु। र हनुमान चालिसा पाठ गर्नुभन्दा अगाडि चाहिँ म रामको नाम भन्छु, त्यति नै हो। अरू त्योभन्दा धेरै चाहिँ मैले गरेको छैन, तर मैले हेरेको कुराहरू यहाँहरूसँग सेयर गरेको हो। हस् त, धन्यवाद।